नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद शोभा गेवाली। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, आरामै छु।
संसदमा त्यति आराम छैन। कोही उपसभामुखको राजीनामा माग्ने, नत्र जसरी पनि हट्नुपर्छ भन्ने, कोही चाहिँ होइन उहाँले केही गर्नु भएकै छैन, जबरजस्ती किन हटाउनु खोजियो भनेर चाहिँ प्रतिवाद गर्ने त्यो दृश्य देखिएको छ। किन यस्तो भए?
किन भन्दा पनि अब संसद भनेको जनताको समस्या समाधान गर्ने र कानुन बनाउने ठाउँ हो। उपसभामुख जस्तो एकदम संवेदनशील र गरिमय संसदको उपसभामुख हो, उपनेता हो संसदको। उहाँ चाहिँ उहाँमाथि कुरा उठ्यो, प्रश्न उठ्यो, तर उठ्न राम्रो थिएन। तर उठिसकेपछि के हो त वास्तवमा भनेर बुझ्न चाहिँ केही समय अगाडि संसदमा कुरा उठेको थियो।
साउनमा उठ्या थियो,
हजुर, साउनमा उठेको थियो। तर त्यस सम्बन्धी उहाँहरू चुपचाप रहनुभयो। अलिकता आक्रोशित ढङ्गले उहाँहरू जानुभयो, उहाँहरूका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। तर हामीले त्यो गर्न खोजेका थिएनौँ, उहाँलाई हटाउने या महाअभियोग लगाउने किसिमले हामी सोधेका थियौँ। के हो त नि प्रश्न उठ्यो। उहाँ चाहिँ अब उपसभामुख जस्तो गरिमे ठाउँमा बसेको व्यक्तिले अब चाहिँ अमेरिकाको एउटा कार्यक्रममा अब गैर सांसदहरू अब को हुन् हामीलाई थाहा छैन, अब उहाँलाई थाहा छ कि छैन त हामीलाई थाहा छैन।
अझ उहाँको सचिवालयमा पनि नभएका मान्छेहरू।
सचिवालयमा पनि नभएका व्यक्तिहरूलाई छिटो चाहिँ भिसा दिनको निम्ति, छिटो इन्टरभ्यू चाहिँ को डेट चाहिँ अगाडि ल्याउनको निम्ति भनेर उहाँले आफ्नो लेटर प्याड, त्यस्तो गरिमय उपसभामुखज्यूको लेटर प्याड प्रयोग गरेर अब दूतावासमा पत्र दिएको बाहिर चाहिँ सामाजिक सञ्जाल मार्फत हामी सुन्यौँ। अनि
जस्तो नि यो विषय यो धेरै नै पर्गेलिएको विषय भयो, यसमा थुप्रै कुराहरू पक्ष विपक्षमा आइसके, हामी त्यतातिर बहसमा जान जरुरी छैन।
छैन,
एमाले स्वार्थ केन्द्रित भएर यो विषय उठाएको होइन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
होइन, पक्कै होइन।
कसरी?
अब त्यतिको व्यक्तिको कुरा आइसकेपछि उहाँले त जानकारी गराउनु पर्छ नि, यस्तो यस्तो भनेर जानकारी त गराउनु पर्छ पक्कै भन्ने कि त अब यस्तो मलाई थाहा थिएन या थाहा थिएन त भन्न कानुनले सर्वसाधारण जनतालाई पनि छुट छैन। तर पनि उपसभामुख जस्तो पदीय जिम्मेवारीमा रहेको व्यक्ति हिजो त्यत्रो सामाजिक काम गरेर, उहाँ त सामाजिक व्यक्तित्वबाट राजनीतिकमा आउनुभएको व्यक्ति हो, सबैले मानेको व्यक्ति हो। उहाँबाट त्यस्तो हुन्छ मैले जानिनँ, मैले बुझिनँ भन्न अलिकता सुहाउँदैन कि जस्तो हामीलाई लागेको थियो र कुरा उठाएका थियौँ।
ठिक छ। अर्कोतर्फ चाहिँ संवैधानिक परिषदमा तपाईँहरूको बहुमत पुग्दैन अथवा सत्ता पक्षको बहुमत पुग्दैन, यो त सबैलाई थाहा छ, जगजाहेर कुरा हो।
पुग्दैन। हो, यथार्थ
उहाँलाई हटाइयो भने रासोपाको कोटाबाट उपसभामुख बन्नुभएका इन्दिरा राणा मगरलाई हटाइयो भने हाम्रो बहुमत पुग्छ भन्ने तपाईँहरूको त्यो भित्री आशय होइन र?
होइन, त्यस्तो पनि होइन। हामीले केवल उहाँलाई अहिले हामीले कुरा ल्याउनु, हटाउनु या महाअभियोग लगाउनु पनि होइन। यति कुरा आइसकेपछि छानबिन गर्नको निम्ति सहज बनाइदिनुहोस् न त। यदि छानबिन गर्ने ठाउँ त छ नि त, निकायहरू छ। यदि उहाँ चाहिँ दोषी ठहर हुनु भएन, अब त्यो पदबाट राजीनामा नदिँदासम्म त छानबिन प्रक्रिया अलिकता सहज हुँदैन कि?
छानबिन गर्नका लागि पदबाट राजीनामा दिनै पर्छ र?
हिजोको इतिहासले पनि देखाउँछ नि, जस्तै गोकुल बास्कोटाको केसमा उहाँको चाहिँ 70 करोडको कुरा आयो बाहिर, अनि उहाँले तत्काल राजीनामा दिएर छानबिन गर्नको निम्ति सहज बनाइदिनु भयो। जस्तै शेरबहादुर तामाङको कुरा भयो, अन्य अन्यको पनि त छन्। अब उहाँको
अस्ति भर्खरको कुरा, तपाईँको पार्टी सत्ता पक्षमा हुँदा र तपाईँको पार्टी सँगसँगै रासोपा पनि सत्ता पक्षमा हुँदा है, प्रचण्डको नेतृत्वमा सरकार भएको बेलामा एमाले रासोपाहरू सरकारमा सहभागी भएको अवस्थामा काङ्ग्रेसले रवि लामिछाने गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ, उहाँले सहकारी ठगी प्रकरणमा उहाँको नाम आयो भन्दै गर्दाखेरि तपाईँहरू चुप्पो लाएर बस्नुभयो होइन?
होइन, हामी भनेका थियौँ संसदबाट हामी प्रत्येक व्यक्ति बोलेका थियौँ।
कहाँ हामीले नै सुने नि,
होइन होइन, अब अझै त बढी त सूर्य थापा बोल्नु भएको थियो होइन, पोलिट ब्युरो सदस्य।
राजीनामा दिनुपर्छ त काहीँ पनि भन्नु भएन।
राजीनामा छानबिन हुनुपर्छ। यदि दोषी ठहर भएदेखि त उहाँले कारवाही पाउनुपर्छ, जोसुकै होस्, रवि लामिछाने मात्र नभएर जोसुकै होस्, म नै किन नहो, हाम्रो सहकारी मात्र नभएर अन्य कुराहरूमा पनि अन्य भ्रष्टाचारका कुराहरू छन्, विभिन्न कुराहरू छन्, मानव तस्करका कुराहरू छन्, अब भुटानी शरणार्थीदेखि लिएर होइन थुप्रै थुप्रै कुराहरू उठेका छन् नि संसदमा बाहिर।
बाहिर आइसकेपछि त संसदमा त आउँछ, त्यो प्रवेश गर्छ।
त्यति बेला तपाईँका प्रमुख सचेतक हुनुहुन्थ्यो महेश बर्तौला, होइन? उहाँ अहिले पनि हुनुहुन्छ। पदम गिरी हुनुहुन्थ्यो प्रमुख सचेतक, सचेतक महेश बर्तौला हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
उहाँहरूले बाहिर आएर सञ्चार माध्यमलाई के भन्नुभएको थियो भन्ने कुरा हामीले पटक पटक प्रसारण गरेको हामीलाई राम्रोसँग याद छ। उहाँहरूले कसरी बोल्नु भएको थियो सरकारको पक्षमा, कसरी बोल्नु भएको थियो रवि लामिछानेको पक्षमा, मैले त अन्तर्वार्ता नै गरेको थिएँ। त्यसो भएको हुनाले यो बोली तपाईँहरूको किन फेरिन्छ दुई दुई महिनामा भन्नु खोजेँ कि?
होइन। अब फेरि नि भन्दा पनि अब त्यतिखेर कति चाहिँ बाहिर मिडियामा कुरो आयो, तर छानबिन होस् भनेर हामी महेश बर्तौलाले पनि भन्नुभएको थियो है, दोषी कोही छ भने रवि लामिछाने मात्र नभएर अरू पनि छानबिन होस् र त्यसलाई कारवाही हुनुपर्छ भनेर। कारवाही हुन्न, उहाँ चाहिँ दोषी हुँदै होइन भनेर त भन्नुभएको थिएन मलाई लाग्छ, मैले बुझेअनुसार उहाँ मात्र नभएर कसैलाई पनि।
त्यसो भए उपसभामुखको केसमा राजीनामा दिनैपर्छ, त्योभन्दा बाहेक विकल्प छैन।
अब दिँदा राम्रो, राजीनामा दिएर मार्ग प्रशस्त गरेर उहाँ चाहिँ निर्दोष ठहर नभएपछि त फेरि पुनः आउन सक्नुहुन्छ नि त, पुनर्बहाली त हुन्छ नि होइन?
तपाईँहरूले ल्याउनुहुन्छ र भने कहाँ ल्याउनुहुन्छ तपाईँहरूले?
यदि दोषी ठहर नभएपछि त हाम्रा संवैधानिक निकायहरू पनि त छन् नि, अदालत छ, अनि उहाँ चाहिँ पछि आउन सक्नुहुन्छ के, आउनै नसक्ने भन्ने चाहिँ होइन। महाअभियोग ल्याएर हटाउने नै भन्न खोजेको होइन। अब कमसेकम छानबिन गर्न सहजता दिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने मात्रै हो। किन भन्दा
उहाँले राजीनामा दिँदै दिनु भएन भने के गर्ने त्यस्तो अवस्थामा?
अब त्यो भोलिको उसले देखाउँछ के गर्ने भन्ने कुराहरू। मैले चाहिँ भन्ने भन्दा पनि निर्णय होला होइन, नेताहरूले निर्णय गर्नु होला।
अलिअलि हस्ताक्षर सङ्कलन गर्नुभएको छ, तपाईँहरूलाई उर्दी जारी गरेको छ पार्टीले, बाहिर नजानुहोस्, बाहिर भएको भए पनि काठमाडौँ फर्किनुहोस् भनेर।
अब हस्ताक्षर सङ्कलन त विभिन्न होइन, यो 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 कारणले तपाईँहरू बाहिर नजानुहोस् भनेको छैन होइन। अब प्रधानमन्त्री को होइन, प्रधानमन्त्रीको भ्रमण छ, विदेश भ्रमण, उहाँको पनि सम्बोधन होला, के के कहाँ कहाँ जानुहुन्छ, के के कामको लागि जानुहुन्छ त्यो पनि सम्बोधन होला, अन्य अन्य पनि होलान्।
अरू कारण त के छ र यो बेलामा? बजेट पास गर्नु छैन,
अब विधेयकहरू पास गर्नुपर्ने छ, हिजो पनि एउटा पास भयो, आज पनि पास हुँदैछ एउटा, विभिन्न होलान्। तर यो यो प्रयोजनको लागि तपाईँहरू नजानुहोस् भनेर भनेको छैन। 3 गतेसम्म उपत्यका नछोड्नुहोस् भन्ने मात्रै छ।
अब
उहाँलाई हटाउनको निम्ति, यो क्रम पुर्याउनको निम्ति त्यो चाहिँ भनेको छैन है। अब भोलि
त्यो छैन, तर जनताले बुझ्ने त सजिलै त्यही त हो नि, त्यो त दुनियाँले बुझ्ने कुरा हो नि, यसमा चपाउनै पर्दैन नि कुरा, त्यो भन्ने कुरा भयो।
होइन, त्यसरी बुझ्न भएन, त्यसरी बुझ्न भएन, होइन, त्यसरी बुझ्न भएन। हामीले चाहिँ त्यति कुरा पहिला पनि पटक पटक कुरा उठ्यो, संसदमा उठ्यो, अनि उहाँका केही प्रतिक्रियाहरू आउँछन् भन्ने थियो, हामीलाई आशा थियो।
एउटा कुरा नि, ताउलोमा खिर पाकिराखेको छ भन्ने कुरा त्यो ढक्कन खोलेर हेरिरहनु पर्दैन कि वरिपरि अगेनाको छेउछाउमा पोखिएको दुधबाट पनि थाहा पाउन सकिन्छ।
थाहा हुन्छ।
अनि त्यही त भइराखेको अहिले घटना
अब मैले भनिसकेँ, हाम्रो पार्टीले अब उहाँको विरुद्धमा उहाँलाई हटाएरै ठुलो चाहिँ महान त कमाउनु केही छैन होइन। उहाँलाई राखेर पनि किन भन्दा कुरा आइसकेपछि तपाईँले अब कमसेकम छानबिन गर्नको निम्ति सहज बनाइदिनुहोस् न। के हो त तपाईँको कुरा? बोल्दै नबोल्ने हो त?
होइन
उहाँको पार्टीमा पनि त कुरा त उठेको रहेछ त, हिजो उठेको रहेछ त वास्तवमा भन्यो भने होइन।
छ। फोन संवादका कुराहरू छन्, सचिवालयमा फोन गरेका कुराहरू छन्, हो।
लेनदेनका कुराहरू पनि आएको छ होइन। एकजना महिलाले, एकजना लेडीले त एक वर्षपछि पैसा फिर्ता गरे होइन भने मुद्दा हाल्ने तयारीमा हुनुहुँदो रहेछ उहाँ होइन। अब त्यो होइन भनेर एक वर्ष, त्यही त एक वर्षपछि उहाँको पैसा फिर्ता गरेको रहेछ।
त्यो अडियो संवाद मैले पनि सुने।
यो नियत के हो त? त्यत्रो चाहिँ अब उपसभामुख जस्तो पदमा रहेर, गरिमय पदमा रहेर अनि लेनदेनको प्रक्रिया न सांसद हो उहाँ व्यक्तिहरू, न त उहाँको सचिवालयका व्यक्तिहरू हो। अब उहाँले जान्नुहोस् को हो, हामीले त थाहा छैन, तर नियतको कुरा हो के।
त्यसो भए
तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले त नेगेटिभ बुझिदिनु भएन के,
भएन भएन, बुझाउनु पनि भएन जनतालाई।
होइन, बुझाउन पनि भएन।
एउटा सांसदको हिसाबले शोभा गेवाली चाहिँ उपसभामुखलाई महाअभियोग लगाउने भनेर पार्टीले निर्णय गर्यो भने व्हिप त मान्नै पर्छ। तपाईँ त्यो चिर्कोटोमा हस्ताक्षर गर्ने कि नगर्ने त्यति बेला?
होइन, म त के, म हिजो पनि बोलेँ, मेरो शून्य समय थियो हिजो। म सुरु चाहिँ हिजो संसदमा मैले गरेको, त्यसपछि अरू साथीहरूले गर्नुभयो होइन। तर चाहिँ मलाई के लाग्छ भने अहिले थुप्रै थुप्रै मानव तस्करहरू भएका छन्, अनि बेचबिखनहरू भएका छन्। यो मानव तस्करभित्र बेचबिखन अर्को पाटो हो होइन, अनि मानव तस्कर अर्को पाटो हो कि। यति ठुला ठुला व्यक्ति हिजो त्यत्रो सामाजिक काम गर्ने, सारा देश घुमेर अब विदेशीहरूको डलर ल्याएर उहाँले राम्रो काम गर्नुभएको छ होइन।
उहाँले आफ्नो श्री सम्पत्ति सबै अनाथ बालबालिकालाई बुझाउनु
सबै अब पुण्य बुझाउनु भएको छ। अनि हामीले त अत्यन्तै विश्वास गरेर हामीले बनाएको हो नि त, एमाले पनि छ नि त त्यहाँ सहभागी, त अत्यन्तै राम्रो व्यक्ति आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो व्यक्ति खोजेर ल्याएको छ। अनि चाहिँ उहाँहरूलाई काम गर्न दिनुपर्छ। उहाँले बुझेको हुनुहुन्छ, कानुन बुझेको हुनुहुन्छ, धेरै देशमा घुम्नु भएको छ, सबै देशको अनुभव छ उहाँलाई। अनि जेलमा बस्ने बच्चा अब कैदीहरूका छोराछोरीहरूलाई आफ्नै सबै सम्पत्ति त्यहाँ राखेर स्याहार सुसार गर्नुभएको छ, पाल्नु भएको छ, पढाउनु भएको छ। उहाँ चाहिँ अत्यन्तै राम्रो व्यक्ति हो भन्ने हामी बुझेका थियौँ। होइन भने त हामी त्यसरी सहयोग गर्ने थिएनौँ होला के।
मेरो प्रश्नको जवाफ दिनु न, खास के गर्नु छ तपाईँ चाहिँ?
अब मैले त मेरो आफ्नो व्यक्तिगत, अब पार्टीले त के गर्ला, हिजो हस्ताक्षर सङ्कलन गर्दै होला होइन, आज पनि गर्ला या भोलि के गर्छ, अब त्यो अर्को पार्ट हो पार्टी या यो सरकारको, यो संसदको। हामी नेपाली काङ्ग्रेस र एमालेकोले मिलेर र अन्य दल पनि छ है, विशेष गरी काङ्ग्रेस र एमालेको सरकार छ। तर अब उहाँको पटक पटक कुराहरू आयो, उसमा आयो, त्यो विषयमा चुप्प नबोलेको कारणले गर्दाखेरि मलाई पनि अलिकता त्यत्तिको व्यक्तिले संसदलाई जवाफ दिनुपर्छ। यदि साँच्चीकै त्यस्तो हो भने त केही त गर्नुपर्छ नि, मार्ग प्रशस्त गर्नुपर्छ। मेरो व्यक्तिगत त होइन भने त त्यो त अरूले पनि सिक्छ त, उहाँले ठुल्ठुला चाहिँ कुराहरू गर्ने होइन।
त्यसो भए पछाडि तपाईँले हस्ताक्षर गर्नुहुने रहेछ
होइन, म त उहाँ मैले गरेको छैन, गर्छु।
कि गरिसक्नुभयो? यो विषय यति नै। अब संसदमा अरू पनि थुप्रै विषयहरू छन्, त्यतातिर प्रवेश गरौँ।
छन् छन् छन्
संसदमा तपाईँहरू यस्ता विषय मात्रै होइन, जनताका विषयमा पनि दिनदिनै बोल्नुहुन्छ।
एकदम
कति धेरै विषय त जनताकै विषय बोलिन्छ त्यहाँ, खास गरी होइन।
जनताकै विषय बोलिन्छ, अरू बोलिँदैन।
अब चाडबाड आउँदैछ, चिनीको मूल्य घटाऊ भन्नुहुन्छ, नुन पुर्याऊ भन्नुहुन्छ, चामल पुर्याऊ भन्नुहुन्छ, तरकारीको मूल्य बढेको बढै छ घटाऊ भन्नुहुन्छ, अनि कालोबजारी नियन्त्रण गर भन्नुहुन्छ।
एकदम हो,
यो सरकारले चाहिँ सुन्न त सुन्छ, पक्कै पनि सुन्छ। सरकारले सुन्ने भनेको मन्त्रीहरूले सुन्ने हो, उहाँहरू आउनुहुन्छ विभागीय हिसाबले सुन्नु पनि हुन्छ, जवाफ पनि दिनुहुन्छ, तर काम भएको देखिँदैन। त्यो किन त्यस्तो भयो होला?
एकदम यहाँले राखेको प्रश्न एकदम गम्भीर छ। यो मुलुकमा अत्यन्तै समस्या छ। अब मेला पर्व आएको छ, तिज गएको छ, अब दसैँ तिहार छठ पर्व आइरहेको छ, अनि सडकको समस्या त्यत्तिकै छ। अब आकाश पनि सुरक्षित छैन, तल जमिन पनि सुरक्षित छैन। तर सांसदहरू, हामी सांसदहरूले जनताकै कुरा उठाउने, जनताकै समस्यालाई लिएर बोल्ने हो। शून्य समय, विशेष समय, अनि चाहिँ इमर्जेन्सी समय, आकस्मिक समय, विभिन्न समयहरूमा बोल्ने हो। तर बोलेका कुराहरू जवाफ त दिनुहुन्छ, हजुरले भनेको सही हो, तर कार्यान्वयनको पाटो अलिकता सुस्त छ, समस्या चाहिँ छ यसमा।
तपाईँहरू सत्ता पक्षको सांसद है, प्रतिपक्षमा हुँदाखेरि त सरकारले सुनेन भन्न पनि पाइयो अथवा मानेन भन्न पनि पाइयो, किनकि नमान्न पनि सक्छ नि त, प्रतिपक्षले उठाएको कुरा के मानिहाल्नु र भन्ने पनि होला।
हजुर,
सत्तापक्षको सांसद तपाईँहरूले भनेको त पत्याउनु पर्ने नि त, मान्नु पर्ने नि त, सरकारका मन्त्रीहरूले अथवा प्रधानमन्त्रीले, विभागीय जो हिसाबले जसले नेतृत्व लिएर बसेको उनीहरूले त मान्नुपर्ने, समस्याको समाधान गर्नुपर्ने, किन हुँदैन कि?
हामीले सरकार सत्ता पक्षमा र प्रतिपक्षमा रहेर फरक फरक कुरा गरेका छैनौँ है। हिजो प्रतिपक्षमा पनि कुरा त्यत्तिकै उठाएका थियौँ जनताका समस्याहरूको बारेमा, अहिले सत्ता पक्ष हुँदा पनि हामी उठाएका छौँ र
त्यही त, प्रतिपक्षमा हुँदाखेरि यो सरकारले गरेन भन्न पाइया थियो, अब अहिले चाहिँ किन गर्दैन त?
अहिले पनि भन्छौँ, अहिले पनि भनिरहेका छौँ, गर्नुहोस्, छिटो गर्नुहोस् भनेर। अब सरकारले हामी गर्दैछौँ। मन्त्री, विभिन्न मन्त्रीहरूलाई, प्रधानमन्त्रीले विभिन्न मन्त्रीदेखि लिएर सचिवहरूलाई, कर्मचारीहरूलाई, विभिन्न आफ्नो विभागका प्रमुखहरूलाई बोलाएर निर्देशित गरिसक्नु भएको छ प्रधानमन्त्रीले। अब विभिन्न नीतिहरू, कार्यविधिहरू बनाइरहेको छ। यति दिनभित्र यो गर्ने, यति दिनभित्र यो गर्ने भनेर उहाँहरूले प्लानिङ गरिरहनु भएको छ। अब धेरै भएको छैन, 100 दिन पुगेको छैन, गर्दै हुनुहुन्छ। हेरौँ, गर्छ भन्ने मलाई विश्वास छ। किन भन्दा हिजो पनि गरेर आएको हो। नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाखेरि हिजो पनि काम गरेको थियो र आज पनि गर्छ, गर्छ।
गर्न त गर्ला, तर अब सरकार बनेको यतिका दिन भइसक्दाखेरि पनि, हुन त 100 दिन बितेको छैन भन्दै हुनुहुन्छ तपाईँ, तर एक दिन भए पनि काम त गरेर देखाउनुपर्छ जनतालाई। त एक दिन हरेक दिन महत्त्वपूर्ण हो, 100 दिन पर्खिने फुर्सद जनतालाई छैन।
पर्छ पर्छ पर्छ, छैन
त्यसो हुँदाखेरि चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनेको छ, न्यूनतम साझा कार्यक्रम भनेर संयुक्त रूपमा के गर्ने त भनेर अहिलेसम्म आइसकेको छैन।
ल्याएको छ।
समस्या त्यहाँ छ।
होइन, अब त्यो त सबै ठाउँमा काम गर्ने कार्यकारी अधिकार भनेको स्थानीय तहलाई छ होइन। प्रदेश र सङ्घीय सरकारले आफ्नो मातहतमा रहेको उसलाई निर्देशन गरिसकेको छ। अब बजेट, अहिलेको बजेट हेर्दाखेरि थोरै बजेट छ, सबै समस्याहरू समाधान त हुँदैन। तर हामीले भनेको कुरा सबैभन्दा अति समस्या के हो त, अत्यन्तै जटिल समस्या के हो त्यसलाई हेर्नुहोस् र त्यसलाई हेर्ने पनि योजना बनेको छ। हामीले अहिले त्यति साह्रो आत्ति हाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। काम गर्न ठ्याक्क बटन दबाएर बत्ती बले जस्तो पङ्खा चले जस्तै अन्यहरू भए जस्तै त होइन, गाह्रो छ, तर काम चाहिँ गर्छ र मलाई चाहिँ एकदम विश्वास छ।
तपाईँहरू प्रतिपक्षमा हुँदा सरकारले चाहिँ त्यो बटन थिच्ने बित्तिकै काम गरेन भन्नुहुन्छ, अनि सत्ता पक्षमा पुगेपछि बटन थिच्दा कहाँ हुन्छ भन्नुहुन्छ।
होइन, भनेका थिएनौँ, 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 त्यस्तो थिएन। अहिले पनि भन्छौँ, अहिले पनि छौँ के, अहिले पनि बोलिरहेका छौँ।
फेरि
अहिले हामीले साँच्चै भन्यो भने यो बजेट अधिवेशनको बेलामा बजेटको छलफल हुँदाखेरि सत्ता पक्षको एमाले जतिको विरोध आफ्नै पार्टीका मन्त्रीहरूलाई अरूले गरेको थिएन के।
तपाईँले नि त्यहाँ सांसद भएर हेर्दै गर्दा, अब छोडिदिनुहोस् एमालेको काङ्ग्रेसको त्यो सांसदको ट्याग छोडिदिनुहोस्, एउटा जनताको प्रतिनिधि भएर हेर्दै गर्दाखेरि चाहिँ अलि काङ्ग्रेसका मन्त्रीहरूले काम नगरेको देख्नुहुन्छ कि एमालेका मन्त्रीहरूले काम नगरेको देख्नुहुन्छ अहिले चाहिँ?
अब मैले यो भन्न त त्यति भन्दिनँ अहिले, अब एमाले काङ्ग्रेस भन्दा पनि किन भन्दा यो नेतृत्व केपी ओलीकै नेतृत्वमा बसेको सरकार छ। उहाँहरूलाई निर्देशन गरेर यति यति भित्रमा यो यो काम ल्याउनुहोस्, यो यो योजना बना ल्याउनुहोस्, तपाईँहरूका योजना के के छन् भनेर प्रधानमन्त्रीले ल्याइसकेपछि उहाँहरूले परिणाम अझै दिन त सकेको परिस्थिति छैन। अब आउला भन्ने म विश्वस्त छु।
अलि अल्छी अल्छी मन्त्री चाहिँ कसका मन्त्री रहेछन्?
त्यो त मैले त भन्न सक्दिनँ। अब अल्छी त अब सबै त्यति साह्रो अल्छी जस्तो लाग्दैन, युवा पनि हुनुहुन्छ।
कोही कोही चाहिँ अल्छी पनि छन् नि,
अब होला, त्यो आफ्नो ठाउँमा होला, भोलि परिणामले देखाउला। अझै परिणाम चाहिँ आइसकेको छैन, परिणाम देखाउला। अब 100 दिनसम्म मात्रै म्याद दिनुभएको छ प्रधानमन्त्रीले। यदि त्यस्तो अल्छी रहेछ, आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नुभएको छैन, जनताका समस्यातिर उत्तरदायी हुनुभएको छैन, जनताका आवाज सुन्नुभएको छैन, संसदले बोलेका कुराहरू कति सकिन्छ भयो सबै गर त हामी भनेका छैनौँ र नेपाली जनताले पनि बुझ्छ के भनेको छैन। तर अत्यन्तै अहिले तत्काल सडकमा खाल्टाखुल्टी छन् त्यो पुरा। अनि यहाँबाट लाखौँ लाखौँ व्यक्तिहरू बाहिर जाँदैछन् के दसैँ तिहार छठ मान्नको निम्ति। अनि सर्वसुलभ चाहिँ यातायातको सुविधा गरौँ, सिटभन्दा बढी सङ्ख्या नहाल, अत्यन्तै नहाल, त्यो निर्देशित गर्नु पर्यो नि त सम्बन्धित पक्षलाई।
त्यो पनि मान्दैनन् सरकारले, त्यति गर्न पनि सक्दैन। फेरि
अब हेर्नु बाँकी छ, अब आइरहेको छ,
दसैँ मनाउन तपाईँ पनि उपत्यका बाहिर जानुहुन्छ होला होइन?
जानुपर्छ, जान्छु
अनि केमा जानुहुन्छ? प्लेन चढेर जानुहुन्छ कि गाडीमा?
गाडीमा गाडीमा गाडीमा।
बाटो त अप्ठ्यारो छ,
म प्लेन त्यस्तै चढ्दिनँ, तुरुन्तै तुरुन्तै जानुपर्ने भयो आउनु पर्ने भयो भने मात्रै प्लेनको प्रयोग गर्छु, होइन भने म गाडीमै 2 दिन लाग्छ 3 दिन लाग्छ म गाडीमा जान्छु।
खर्च जोगाउनु कि डरले प्लेन नचढ्ने तपाईँ?
होइन होइन, डरले होइन, प्लेन त अस्ति पनि प्लेनमा आएको थिएँ, प्लेनमा गएको थिएँ, अपरझट जानु पऱ्यो आउनु पऱ्यो होइन।
खर्च जोगाउन
खर्च त अब एक महिनामा 3 दिन 3 पटक पनि जानुपर्ने हुन्छ। अब खर्च त अथवा हजुरलाई थाहा छ, मैले भन्नु पर्दैन होइन, जसलाई पनि हुन्छ।
सकेसम्म घटाउँ भन्ने त जसलाई पनि हुन्छ।
तर पनि म भोलि सांसद भए के अरे सकिए पछाडि त म त त्यहीँ जानुपर्छ नि।
तपाईँलाई चाहिँ नि गाडीको यात्रा गर्दा कैयौँ पटक ओहोर दोहोर गर्नुभयो होला।
एकदम
यो पृथ्वी राजमार्ग यहाँदेखि नारायणगढसम्मको सडक खण्ड भनौँ न, विशेष गरी मुगलिनदेखि उता पनि जोडौँ होइन, पृथ्वी राजमार्ग भनेको मुगलिनसम्म मात्रै भयो, फेरि उता पोखरातिर लाग्यो।
विशेष गरी
जे होस् यो बाटो हिँड्दै गर्दा नि, राजधानीबाट बाहिरिने बाटो नारायणघाटसम्मको बाटो हिँड्दै गर्दाखेरि चाहिँ कतिको डर लाग्छ तपाईँलाई?
अब डर त मान्छे हो होइन, अब हिँडिरहनु पर्छ। अब अप्ठ्यारो ठाउँहरूमा मान्छेको मनोभावना होइन, साइकोलोजी असर त पर्छ नै। तर पनि जति डर लागे पनि अरू पनि छन् नि त, म मात्रै केही हुने होइन त, मसँग सँगै बसेका साथीहरू पनि अरू पनि यात्रुहरू छन्, उहाँहरूलाई समस्या पऱ्यो मलाई पनि पर्ला, उहाँहरूलाई परेन भने मलाई पनि नपर्ला।
ठिक छ, त्यो त मन बुझाउने बाटो भयो, तर ढुक्कले यात्रा गर्ने दिन चाहिँ कहिले आउँछ होला नेपालमा भनेर सोध्नु खोज्या।
अब आउनुपर्छ, छिटै आउनुपर्छ। किन भन्दा सरकार पनि दसैँ अगाडि त आउँदैन, मैले त्यतिखेर ठुला गफ गरेर हुँदैन।
दसैँ अगाडि नै आउला त यस्तो? अनि दसैँमा त्यो हुटमा समेत यात्रु बोकेर जाने बसहरू हुन्छन्, किनकि अब त्यति बेला भिडभाड हुन्छ अथवा टनाटन सामान यात्रु बोकेर जाने बसहरू सुरक्षित रूपमा गन्तव्यमा पुगुन् भनेर यो सरकारले के गर्दैछ त?
हामी त्यही कुरा गर्छौँ, तुरुन्तै खाल्टाहरू पुर्नुपर्छ।
अब पुरै पिच गर अनि चाहिँ सडक विस्तार गर, अहिले तुरुन्तै बनाऊ भनेर चाहिँ हामी भनेर पनि हुँदैन। तर अति पहिरो जाने ठाउँहरू थुप्रै छन्। जस्तै यहाँ काठमाडौँदेखि नागढुङ्गादेखि मोगलिङ पुग्न अत्यन्तै गाह्रो छ। त्यहाँ चाहिँ प्राकृतिक प्रकोपको कारण होइन, बाटो त पहिरो नआए त राम्रो छ, फेरि त्यति धेरै यो नागढुङ्गाको ओह्रालो बाहेक अन्य त राम्रो छ। मुगलिङ र नारायणघाट जाने त असाध्यै राम्रो छ नि, तर पहिरोको कारणले गर्दाखेरि त्यहाँ जोखिम छ। कतिखेर माथिबाट ढुङ्गा आउने हो, कतिखेर चाहिँ पहिरो जाने हो र कहाँनिर किचिने हो र अब गाडी जाने हो भन्ने कुरा निश्चित छैन। अब त्यसलाई अब कसरी चाहिँ समाधान गर्न सकिन्छ, पूर्व तयारी गर्नुपर्छ यो सरकारले, त्यो गर्नै पर्छ होइन।
अझै लगभग एक महिना बाँकी छ होइन?
छ, बाँकी छ,
समयमै सरकारले ध्यान दिने हो भनेदेखि त अब बर्खा पनि हट्छ, मनसुन पनि सकिन्छ, काम गर्न त सक्छ नि त सरकारले।
सकिन्छ सकिन्छ सकिन्छ, सक्छ सक्छ त गर्नुपर्छ।
गरेन भने के हुन्छ?
अब गरेन भने त यो सरकार त नालायक हुन्छ। अब जनताको पिरमर्का बुझ्दैन, स्पष्ट कुराहरू
अनि नि अब हामीले नारायणघाटसम्मको बाटोको कुरा गऱ्यौँ, देशभरि यस्ता बाटो कति छन् कति छन् होइन?
थुप्रै छन्, थुप्रै छन्। यो त मेन चाहिँ हजुर
तर सबैभन्दा तपाईँको घर जाने बाटोको कुरा गरौँ न, त्यहाँदेखि उता लाग्नुहुन्छ। अब नारायणघाटबाट बुटवलसम्मको बाटो बिजोगै छ नि, त्यो बाटो हिँड्दाखेरि दिक्क लाग्दैन?
बिजोग छ। अब म चाहिँ बर्दियाको मान्छे होइन, अनि बर्दियाबाट आउनलाई त अब 8-9 घन्टा 10 घन्टाको बाटो हो साँच्ची भन्ने भने यहाँ, तर 35-40 घन्टा पनि लागेको छ के। म एकचोटि 35 घन्टामा आइपुगेको छु।
अनि कसलाई, सरकारलाई गाली गर्ने होला नि तपाईँले पनि।
होइन, सरकारलाई गाली गरेर तर छिटो गर्नुपर्छ भन्ने चाहिँ हो। गाली मात्रै गरेर के गर्नु, तर छिटो गर्न पर्यो। अब ठेकदारले यदि चाहिँ ठेक्का लिएको ठेकदारले राम्रोसँग काम गरेको छ कि छैन, समयमा पुरा गरेको छ कि छैन, यदि समयमा पुरा गरेको छ भने पैसाले रोकिएर नगरेको हो कि, उसले चाहिँ ठेक्कापट्टाको पैसा काम सम्पन्न गरेपछि पनि फेरि थप पैसा नपाएको हो कि, त्यो त समस्या त बुझ्न पर्यो नि, त्यो सरकारको दायित्व हो नि त।
कुरा के रहेछ भने नि, चाहे म गर्छु भनेर भनुन् अथवा चाहिँ गर्ने नाममा, विरोधका नाममा, शैलीका नाममा नारायणघाटदेखि बुटवलसम्म खाली खुट्टा हिँडेर, पैदल हिँडेर चाहिँ विरोध जनाउनेहरू हुन्, अथवा चाहिँ सत्तामा यहाँ बसेर हालीमुहाली चलाएर हामी गर्दैछौँ भन्नेहरू हुन्, सपना बाँड्नेहरू हुन्, सबैको तौर तरिका चाहिँ एउटै रहेछ। जब सत्तामा पुगे पछाडि कामै नगर्ने।
सबभन्दा समस्या यही छ कि अब सत्तामा पुगेपछि एउटा कुरा र प्रतिपक्षमा भएपछि अर्को कुराहरू भएका छन्, नभएका होइनन्।
त्यो पार्टीले त्यसरी यसो भन्नुपर्छ भन्छ र तपाईँहरूलाई
भन्दैन
कहाँबाट जान्नुभएको त नि यस्तो कुरा?
भन्दैन, त्यो त समस्या देखिन्छ नि त। त्यसरी हामी चाहिँ सबै गएका त छैनौँ, केही केही व्यक्तिहरू
तपाईँलाई मैले भनिनँ, तर सांसदहरू क्या प्रतिपक्षमा बस्ने बित्तिकै टेबल ठोक्ने, डडाङ र डुडुङ पार्नुहुन्छ होइन, सत्ता पक्षमा हुने बित्तिकै चुपचाप मुखमा टेप टाँसेर बसे जस्तो
होइन, त्यस्तो गर्दैनौँ, त्यो चाहिँ एकदम गलत हो है।
हामीले देखिरहेको हुन्छौँ नि,
टेप्टा अब कोही एकाध व्यक्तिहरू बस्नु होला, त्यो आफ्नो कुरा हो, तर चाहिँ आफ्नो सरकार छ, आफ्नो सरकार हो, बोल्न हुँदैन भनेर कोही पनि हामी त्यस्तो बसेका छैनौँ। जबकि अब सचिवालयका सचिवहरूदेखि सचिवहरू हुनुहुन्छ, अब महासचिव त सरकारमा जानुभएको छ, तर उहाँ हुँदा पनि बोल्नु भएको थियो र सचिवहरू पनि त्यत्तिकै बोलिरहनु भएको छ। स्थायी कमिटी, केन्द्रीय कमिटी र अन्य सांसदहरू पनि बोल्नु भएको छ, काङ्ग्रेसका पनि बोल्नु भएको छ के, नबोले होइन। काङ्ग्रेस सत्तामा हिजो सत्तामा हुँदाखेरि पनि काङ्ग्रेसका मान्यहरू पनि बोल्नु भएको छ कि आफ्नै सरकारको विरुद्धमा काम भएन, छिटो गर, यो अत्यावश्यक कुरा हो आफ्नो ठाउँको या सबैको समग्र। देखन त यो हाम्रो नेपालीहरूको बुझाइ के छ भने, जस्तै मेरो घरमा समस्या पर्यो या मेरो छोरीलाई केही भयो या मेरो छोरालाई केही भयो या मलाई त्यस्तो समस्या पर्यो भने तुरुन्तै के एक्सनमा जाने, मैले त्यो समस्या तुरुन्तै बुझ्ने र अर्को कसैलाई पर्यो भने तुरुन्तै नबुझ्ने, यो हाम्रो यो साइकोलोजीले काम गरेकै छ। स्पष्ट कुरा। हिजो मैले एउटा मात्रै उदाहरण दिने, हिजो एउटा कुकुर मर्दा पनि बिरालो मर्दा पनि ल है यस्तो ठाउँमा यस्तो भयो भनेर हामी सबै मिलेर त्यसलाई गाडगोड गर्थ्यौँ। अनि द्वन्द्वकालमा अलि नजिकको भएदेखि हामीलाई पिर पर्छ, टाढा ए यतिजना यति सयजना यस्तो भयो भनेर चाहिँ बिस्तारै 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 त्यो अलि कम हुँदै गयो के, पचाउन थाल्यो कि।
पचाउन थाल्यो मान्छेले।
त्यस्तै अहिले ठ्याक्कै आफूभित्र पऱ्यो भने तत्काल सुनिहाल्ने, गरिहाल्ने, परेन भने अलि ढिलासुस्ती गर्ने, यो मनोविज्ञान छ नेपालमा,
त्यही त हेर्दाखेरि कि त आफ्नो दल हेर्ने, आफ्नो दलभित्र पनि आफ्नो गुटको हेर्ने, आफ्नो गुटभित्र पनि आफ्नो चाहिँ त्यो किचन क्याबिनेट भन्छन् नि नेताहरूको वरिपरिको के जिउ हजुरी गर्नेहरूलाई हेर्ने, त्यस्तो प्रवृत्ति भयो।
छैन? अब त्यो छ भन्ने छ, मलाई त त्यस्तो लाग्दैन। अब विभिन्न कुराहरू आएका छन्, सांसद बन्दाखेरि पनि कति पैसा दिएको छ भन्छन्, तर मलाई म आफूलाई नपरेको भएर मैले त्यति साह्रो विश्वासै गर्दिनँ।
तर व्यापारीहरू व्यवसायीहरू त पैसा तिरेरै आउन् नि, पैसा तिरे भन्नेहरू पनि छन् नि।
म कसैको चाकरी चाप्लुसी पनि गर्दिनँ। होला, हुन्छन्, होलान्, उहाँहरूको कुरा होला, तर चाहिँ अब मैले त तिरेको छैन, मैले लिएको पनि छैन, मैले कसैलाई काम गर्दै बापत एक पैसा दिएको पनि छैन, एक कप चिया खुवाएको पनि छैन, मैले पनि गराए बापत चाहिँ खाएको पनि छैन, खुवाएको पनि छैन कि अझसम्म।
एकाध यस्तो मान्छे भेटिनुहुन्छ।
तर
अब सुन्नुहोस् है, यो भ्रष्टाचार भन्ने कुरा चाहिँ नि कसैलाई पैसा हातैले फुत्त दिएर अथवा लिएर मात्रै हुने होइन कि।
होइन,
नीतिगत भ्रष्टाचार भन्ने कुरा त तपाईँलाई थाहा छ। जस्तो संसदमा एउटा विषय उठ्यो, एकजना पत्रकारले त्यो विषयमा कलम चलाउनु भयो कि तपाईँहरूका स्वकीयको नाममा, स्वकीय सचिवको नाममा कसरी त्यहाँ नीतिगत भ्रष्टाचार भइराखेको रहेछ, योग्यता नपुगेका मान्छेलाई तपाईँहरूले चाहिँ स्वकीय सचिव बनाउनु भएको रहेछ भनेर के कति सांसदहरूको आयो नि त बाहिर,
नपुगेका त्यो अब त्यो आएको छ बाहिर, अब त्यो चाहिँ गर्न नहुने थियो, कसले गर्नुभएको उहाँहरूको कुरा हो होइन।
धेरैले गर्नुभएको छ।
अनि त्यस्तरी छ अब 8 क्लास पास 10 क्लास पास भनेर। अब स्वकीय भनेको सांसदलाई अलिकता संसदीय भूमिका अलि दक्षतामा पुर्याउने पनि हो। कानुन छैन, त्यस्तो चाहिँ छैन।
तपाईँको त त्यस्तो समस्या छैन नि। के छ, गाईगुई चल्या छ अहिले त्यो समाचार आए पछाडि संसदमा सांसदहरूको बिचमा?
अब त्यस्तो चाहिँ केही केही बाहिर मिडियाबाट सुनेको छु मैले होइन, तर अब चाहिँ केही केही कुराहरू सुन्दैमा अब के हो उहाँहरूले बुझ्नै पर्ने कुरा हो त्यो कुराहरू अलि
होइन, त्यही त, साथीहरूको बिचमा यसो यस्तो यस्तो आएछ बाहिर, अब हटाउनु पर्यो, के गर्नु पर्यो, अर्को राख्नु पर्यो, त्यस्तो केही।
होइन। त्यो हो भने त हटाउनु पर्छ, हटाउनु पर्छ।
यो विषयमा चाहिँ संसदमा फेरि फिटिक्क कसैले बोल्या सुनिँदैन।
तर उसलाई अब संसदमा फिटिक्क बोल्न त अहिले के कसैले केही बोल्नु भएको छैन, बोलिएको छैन।
तपाईँले बोले हुन्छ नि त।
तर आन्तरिक कुराहरू छलफलमा त आएको छ, आन्तरिक यसरी बस्दाखेरि अनौपचारिक रूपमा, अब औपचारिक रूपमा चाहिँ आएको छैन। यदि चाहिँ अब बाहिर मिडियादेखि लिएर अन्य ठाउँमा कुराकानी आइरहँदा, त्यो कुरा आइरहँदाखेरि उहाँहरूले बुझ्नुहुन्छ भने मलाई विश्वास छ, उहाँहरूले बुझेर जो जो हुनुहुन्छ नि उहाँहरूले बुझेर चेन्ज गर्नुहुन्छ भने मैले विश्वास गर्छु।
यस्ता विषय पनि त संसदमा सांसदले उठाइदिँदा के फरक पर्छ?
होइन, उठाउँदा राम्रो हुन्छ।
उठाउनु न तपाईँले,
अब हेरौँ, पहिला व्यक्तिगत रूपमा त कुरो भएको छ, जो जोसँग चाहिँ कुरो आएको छ नि त्यो कुरो भएको छ, अब उठाउँदा राम्रो हुन्छ।
सकिन्न? उठाउनुहोस् तपाईँले,
ठिक छ,
सोच्नुहुन्छ,
सकिन्छ, किन नसक्नु,
ठिक छ। यस्तै विषयले चाहिँ सुशासन लिएर आउने हो देशमा, तपाईँहरू प्रयत्न गर्नुहोस् भन्ने आम नागरिकको धारणा छ।
एकदम राइट कुरा हो। हो हो। एउटा यो अब संसदहरू राजनीति गरेर आएका हुन्छन्, उनीहरूलाई साँच्चै जेसुकै बने पनि कानुन निर्माण गर्ने निर्माता भए पनि उहाँहरू जनताप्रति उत्तरदायी भएकोले तुरुन्तै एक्सनमा जान खोज्छ के। कार्यकर्ताको समस्या अब कानुनले दिन्छ दिँदैन थाहा छैन के, अब कानुन जान्दिनँ भनेर त कसैले भन्न मिल्दैन, मिल्दै मिल्दैन। तर पनि सबै कुराहरू जानेर आएको हुँदैन। त्यस कारणले अलिकता स्वकीयले सहजता हुन्छ, अलिकता प्रभावकारी भूमिका संसदले खेल्न सक्छ भनेर एउटा चाहिँ अब टाइप गर्नेदेखि लिएर कम्प्युटर गर्नेदेखि लिएर अन्य थुप्रै कुराहरू हुन्छन्, विभिन्न देशभरिको अध्ययनहरू कहाँ के भएको छ, के समस्या छ, त्यसलाई चाहिँ अब रिसर्च गर्ने भनौँ न, त्यहीँ बसेर पनि एकछिनमा हातमै हातले पनि गर्न सकिने भयो नि। ती कुराहरू ल्याउँछन् र अनि संसदले संसदमा प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने हिसाबले उसलाई सक्षम बनाउनको निम्ति संसदलाई सक्षम गराएर त्यसले प्रभावकारी भूमिका खेल्न सकोस्, जनताको समस्या समाधान गर्न सकोस् भनेर ल्याइएको हो। ब्याचलर्स गरेको चाहिँ हुनुपर्छ।
तर यहाँ त उल्टो छ, पढेको हुनु पर्यो राम्रो, तर यहाँ उल्टो के छ भने काकाको चाहिँ छोरा रे अथवा मामाको छोरा रे, भाइ रे, भतिजो रे,
भर्सक कानुन चाहिँ, भर्सक कानुन पनि बुझेको, कानुनको विद्यार्थी भएदेखि अझै सहज हुन्छ भन्ने कुराहरूले ल्याइएको हो। अनि अब काकाको छोरा भए पनि मामाको छोरा भए पनि जोसुकै भए पनि कमसेकम अलिकता दक्षता भएको व्यक्तिहरू हुनुपर्छ।
नाता हुँदैमा अयोग्य हुन्छ भन्ने त होइन।
अब कार्यकर्ता पार्टीले निर्णय गर्नुपर्छ, पार्टीले निर्णय गरेर दिन्छ हाम्रो उसमा, सबैमा हो।
सबै पार्टीमा समस्या रहेछ, फेरि एउटा पार्टीमा मात्रै होइन नि त।
अब यो आफ्नो कुरा हो, तपाईँहरूलाई जे सहज हुन्छ, पार्टीहरूले तपाईँहरूलाई सहज जसरी हुन्छ त्यसरी गर्नुहोस् भनेर भनिदियो, त्यस हिसाबले राख्नु भयो सबैले होइन।
यो थाहा थिएन कि के हो खास? ए,
र अब पार्टीले कतिपय ठाउँमा पार्टी जिल्ला कमिटीले निर्णय गरेर आफ्नो ठाउँको व्यक्तिलाई यसलाई यो ठिक छ, यसले काम गर्न सक्छ, विभिन्न मन्त्रालयमा गएर पनि अलिकता चाहिँ काम गर्न लिन सक्छ, अब कर्मचारीहरूसँग पनि डिल गर्न सक्छ, मन्त्रीसँग डिल गर्न सक्छ, विभिन्न ठाउँ निकायहरूमा चाहिँ गएर आफ्नो दक्षता अनुसार काम गर्न सक्छ भनेर पठाउँछ। अब कतिपय अब तपाईँले गर्नुहोस् भन्ने हिजोदेखिको यो परम्परा जस्तो भयो कि यो तोड्नुपर्छ, तोड्नुपर्छ एकदम।
यसलाई तोडौँ, यसलाई तोड्नको लागि तपाईँले अगुवाई गर्नुहोस् भन्ने चाहन्छु म चाहिँ।
धन्यवाद हजुर।
अर्को चाहिँ यो मन्त्रीहरूको बोलीको विषय क्या, सांसद तपाईँहरू हुनुहुन्छ, संसदमा बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ होइन, संसदभित्र त कतिपय कुराहरू असंसदीय विषयहरू उठ्छन्, बोली, वाक्य, शब्द, त्यसका विषयमा कुरा उठ्छ, संसदको रेकर्डबाट हटाइन्छ।
हजुर हजुर, हो हो।
अनि मन्त्रीहरू चाहिँ सार्वजनिक कार्यक्रममा होस् अथवा विभिन्न ठाउँमा के के भन्दै हिँड्नु भएको छ, तपाईँहरूले विरोध गर्नुपर्ने गरी यो किन यस्तो भइराखेको छ?
यो बोल्न हुँदैन थियो होइन। संसदमा पनि ती कुराहरू असंसदीय शब्दहरू बोलिएका छन् अनि तुरुन्तै चाहिँ आपत्ति, नियम आपत्ति उठाएर मान्यज्यूहरूले कुरा राख्नु भएको छ। त्यो असंसदीय शब्द पक्कै पनि राम्रो होइन।
रेकर्डबाट हटेको पनि छ,
तर मलाई के लाग्छ भने रेकर्डबाट हटाइयोस् त हामी भन्छौँ, तर मलाई त रेकर्डबाट नहटाउँदा राम्रो हुन्छ जस्तो लाग्छ कि। किन भन्दा त्यो व्यक्ति त यो त सधैँभरि रहने हो नि त। भोलि फल्नुले हिजो के भनेको थियो, भोलिको दिनले फल्नुले के
त्यो रेकर्डमा त मिडियामा नागरिकको मनमा रहिहाल्छ होइन।
रहिहाल्छ होइन।
अब संसदमा त
अनि भोलि मैले के भनेको रहेछु भनेर उसले पनि समीक्षा, विगतको समीक्षा गर्न पाओस् फेरि पुनः चाहिँ हेरेर, र अन्य व्यक्तिहरूले अनि आगामी सांसददेखि लिएर मन्त्रीहरूले अनि आगामी पिँढीहरूले पनि हेर्न चाह्यो भने, बुझ्न चाह्यो हिजोको सांसदले के बोलेका थिए, हिजोको मन्त्रीले के बोलेका थिए, अब मैले कस्तो भूमिका खेल्नुपर्छ समय परिवेश अनुसार के सङ्ग्रह गरेर राखियोस् र त्यो हेरेर हिजोको शिक्षालाई लिन सहज होस् भनेर म त नहटाउँदा राम्रो हुन्छ जस्तो लाग्छ कि।
कतै सङ्ग्रह गरेर राखियोस्,
तर हटाइयोस् त भन्ने चलन छ, मेरो व्यक्तिगत विचार हो यो फेरि।
ठिक छ, त्यो बहस पनि तपाईँले त्यतै छेड्नुहोस् है। अब मन्त्रीको कुरा, मन्त्रीले बोल्ने कुरा, त्यसमा लगाम लगाउनु पर्दैन?
हजुर हजुर, पर्छ। मन्त्रीले बोल्ने कुराहरू संसदले पनि लगाम लगाउनु पर्छ र प्रधानमन्त्री नेतृत्वमा रहेको कारणले उहाँले पनि अलिकति निर्देशन गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीले गर्नुभएको भन्छ केही केही मन्त्रीहरूलाई र सांसदहरूलाई पनि गर्नुभएको छ।
त्यो कुर्सीमा बसेपछि मान्छेले अलिक होस गुमाउँछ कि क्या हो कि?
अब त्यो तुरुन्तै आवेशमा आउने चलन। अब जस्तै हिजोकै कुरा गरौँ, यो पाटो त सिद्धिया थियो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतकले त्यो उपसभामुखको कुरा नउठाएको भए म बोल्दैन थिएँ के। मैले यही बाटोको कुराहरू अनि यी यातायातका कुराहरू बोल्छु भनेर मैले तयारी गरेर आएको थिएँ। अत्यन्तै अब महँगीले ढाडा काटिसक्यो होइन, अनि चाहिँ गाडीले चाहिँ एउटा मात्रै होटल भएको ठाउँमा 15 देखि 20वटा गाडी एकैचोटि एकै ठाउँमा खाना नास्ता खुवाउने गरेको छ। त्यो सडे गलेका खानाहरू खानुपर्ने बाध्यता छ यात्रुहरूलाई होइन, परेको छ।
तपाईँ पनि त्यसरी हिँड्दाखेरि गाडी रोकेको ठाउँमा खानुहुन्छ?
अब खाना पऱ्यो त, भोक लाग्छ होइन। विभिन्न मान्छेहरू बिरामी हुन्छन्, कोही के होला कोही के बिरामी होला, औषधि खानुपर्ने होला, खान त भोक भोकै त मर्न। अब भनौँ न 10 घन्टाको 8 घन्टाको बाटो 35-40 घन्टा लाएर आउनुपर्छ भनेपछि त नखाएर त साध्य हुँदैन।
त्यो संसदको लोगो देखे पछाडि अलिक सचेत भएर अलिक तपाईँलाई चाहिँ मानमनितो गर्छन् कि?
होइन होइन, म लोगो लाएर त्यसरी प्रयोग गर्दिनँ। म प्लेनमा हिँड्दा पनि म VIP कक्षा प्रयोग गर्दिनँ, गरेको छैन।
चिन्नेहरूले त अलि पहिल्यै ल मान्यज्यू यताउता भन्लान्, नचिन्नेहरूले त
म त सर्वसाधारण जसरी हिँड्छन् नि त्यसै गरी हिँड्छु।
कस्तो लाग्छ राजमार्ग छेउछाउको होटलहरूको अवस्था देख्दा तपाईँलाई?
एकदमै पीडा छ यति, यसले चाहिँ स्वास्थ्यमा असर गरेको छ नि धेरै मान्छेहरूको के
यो कुरा नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा छैन,
थाहा छ, हामी भनेका छौँ। र सम्बन्धित ठाउँमा निर्देशन गर्नुपर्छ, मन्त्री जुन जुन हुनुहुन्छ त्यो चाहिँ गर्नुपर्छ।
अनि किन काम गर्नुहुन्न?
अब गरेको छ भन्छ, यहाँ त कस्तो भयो भने सबै ठाउँमा हरेक ठाउँमा जहाँ चाहिँ अनुगमन निरीक्षण र निगमन गर्न जाने हो, निरीक्षण गर्न जाने हो, अनुगमन गर्न जाने हो, जाने व्यक्तिले पहिले त्यहाँ चाहिँ ल है यो आउँदैछ भनेर सचेत गराएको देखिन्छ कि केही केही ठाउँहरूमा। त्यो चाहिँ होइन,
त्यसो भए नि,
सबै मन्त्रीले नै गएर गर्नुपर्छ भन्ने त होइन नि त, त्योको सम्बन्धित निकाय त छन् नि।
त्यसो भएदेखि तपाईँको सुझाव के? तपाईँ त विधि विधान बनाउने ठाउँमा हुनुहुन्छ, त्यस्तो समस्या समाधान गर्नको लागि सरकारले के गर्नुपर्छ होला? डन्डा कस्तो खालको हुन्छ त्यो ठिक पार्ने डन्डा?
एकदम अब त्यो बेला बेलामा अनुगमन निरीक्षण गर्नुपर्छ र सम्बन्धित व्यवसायीलाई सचेत गराउनुपर्छ। र अब हामी यात्रुहरू पनि, मैले त कतिपय ठाउँमा भनेको छु, तपाईँ हामीले नखाइदिउँ न, 15-20वटा गाडी एकै ठाउँ छन्, अनि भात यति ल्याएर दिन्छ, तरकारी छैन, के छैन के छैन, अनि पैसा त डसेर लिन्छ फेरि।
होइन, यो त गलत कुरा भयो।
अनि जो
व्यक्तिलाई, उपभोक्तालाई अथवा यात्रुलाई नखाऊ भन्ने होइन, मुख थुन्ने होइन कि खास गर्नुपर्ने त गुणस्तरीय उत्पादन गर भनेर सरकारले भन्नुपर्ने।
होइन हो हामी होइन, त्यहाँ एकैछिन मैले एउटा ठाउँमा मैले गरेँ, आज यस्तो गरौँ न त भनेर त्यहाँ चाहिँ केही साथीहरूलाई मैले भने ठिक छ अर्को होटलमा गएर खाउँ न त, उहाँहरूले कन्ट्याक्ट गरेकै होटलमा किन खानुपर्छ त, वल्लो पल्लो दायाँ बायाँ होटलमा जाउँ भन्दा छैन के, होटलै छैन, एउटा मात्रै होटल छ, होटलै छैन, रोकिदिन्छ।
होटलै छैन, गाडी ल्याएर त्यहीँ रोकिदिन्छ।
अनि मैले यसो भिडियो पनि गराएँ, एक ठाउँमा भिडियो गराएँ, म सांसद हो, यस्तो हुँ यस्तो हो भनेर भन्ने कुरो त भएन, म भन्दिनँ। भिडियो गराउँदाखेरि अब स्टाफहरूलाई त राम्रो खाना खुवाउँछ फेरि होइन, राम्रो खाना खुवाउँछ।
त्यही त
अनि ठुल्ठुला व्यक्तिहरू पनि हुनुहुन्थ्यो, अलिकता जागिर खाने उच्च ओहदाका व्यक्तिहरू हुनुहुन्थ्यो। तपाईँ हाम्रो पनि कमजोरी, हामीले पनि भनौँ न, गाडीहरूलाई पनि सुझाव दियौँ, यहाँ चाहिँ होटल व्यवसायीलाई पनि सुझाव दियौँ, यस्तो ठिक छ पैसा लिनुहोस्, तपाईँको कस्तो किसिमको खाना खुवाउनुहुन्छ त्यसको उपयुक्त पैसा लिनुहोस्, तपाईँलाई घाटा नहोस्, केही होला भनेर व्यवसाय गर्नुभएको छ, तर त्यो पैसा अनुसारको खाना पाउनुपर्छ, स्वस्थ खाना खानुपर्छ, साझी खाना खान पाउनुपर्छ भन्दाखेरि तपाईँको के हो यो भिडियो नखिच्नुहोस्, हामीले चाहिँ खाए खानुहोस् नखाए नखानुहोस्। अलिकता त्यो महिला हुनुहुन्थ्यो, अलि उग्र रूपका कुराहरू गर्नुभयो, ए तपाईँ साँच्चै त्यस्तै गर्ने हो भनेर भिडियो खिच्दाखेरि ल भिडियो खिच्न पाइन्न भनेर गर्नुभयो। अनि गाडीका थुप्रै थिए कि, त्यही 20वटा गाडी गनेको थिएँ कि मैले, 20वटा ठ्याक्कै 20वटा थिए। अनि गाडीका मान्छेहरूसँग गरेँ, होइन आउनुहोस् न आउनुहोस्, तपाईँले रोटी खानुहुन्छ कि के खानुहुन्छ, ल यहाँ आउनुहोस् आउनुहोस्, मैले खाएर हुन्छ, उहाँहरू सबैलाई चाहियो नि। सुगरका पेसेन्ट हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कोही कोही केका बिरामी हुनुहुन्छ, रोटी खानेले रोटी खान पाउनु पर्यो, भात खानेले भात खान पाउनु पर्यो, अन्य कुराहरू खानेले खान पाउनु पर्यो। र यहाँ खाएन भने चाहिँ त अर्को ठाउँमा जान पाउनु पर्यो के, दुई चारवटा होटल भएको ठाउँमा खुवाउनु पर्यो तपाईँहरूले। तपाईँहरूले यसरी खानु भएको छ, ल हेर्नुहोस् उहाँहरूको खाना यस्तो छ, तपाईँहरूको खाना यस्तो छ, तपाईँहरूले त पैसा तिर्नु पर्दैन, उल्टै पैसा पाउनुहुन्छ, तर उहाँहरूले त हामीले त पैसा तिर्न पर्छ नि त।
हो, यो जालो तोड्नलाई सक्दैन सरकारले।
तर सचेतना त हामी यात्रुहरू पनि हुनुपर्छ, सबैले आवाज उठाउनुपर्छ, सक्छ,
सरकारले तोड्न सक्छ कि सक्दैन यो जालो चाहिँ? कसरी त?
अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, बदमासीलाई कारवाही गर्नु पर्यो, त्यस्तो छ भने त कारवाहीमा उत्रिन पर्यो क्या,
तपाईँ सांसदहरू हो, सरकारको चाबी तपाईँहरूसँग छ, तपाईँहरूले यो सरकारलाई यस्तो काम गर्न बाध्य बनाउनुहोस्, मेरो अनुरोध छ तपाईँलाई।
मिल्नु भएन के बदमासी जो छ एकदम हो। अहिले धेरै कुरा उठेको छ, मैले पनि हिजो म पनि अझै पनि बोल्दैछु र सबै सांसदहरू बोल्नु भएको छ यी कुराहरूमा, तर सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ है, फेरि आफ्नो ठाउँमा बोल्नुपर्छ, आफ्नो ठाउँबाट निगरानी गर्नै पर्छ। फेरि अर्कालाई मात्रै दोष दिएर आफू उम्किन पाइँदैन कि, मैले अर्कालाई मात्रै दोष दिएर म उम्किन पाउँछु त? पाइँदैन कि। म प्लेनमा सरर हिँड्ने अनि तलको जेसुकै होस् भनेर भन्न त पाइएन नि त।
पाइएन, तर सबैभन्दा प्रमुख जिम्मेवारी चाहिँ सरकारकै हो।
सरकारकै हो, एकदम सचेत हुनु पर्यो र हामीले पनि गर्नुपर्छ।
यसमा सरकार सचेत हुनुपर्छ, तपाईँहरूले सचेत बनाउनुहोस्। हस्, अब यो नजिकिँदैछ दसैँ तिहार लगायतका चाडबाडहरू, यो बेलामा चाहिँ खास गरी आम उपभोक्तालाई महँगी नपरोस्, यात्रुहरूलाई सहजता होस् भन्ने कुरामा सांसदहरूले सरकारलाई सचेत बनाउनुहोस् र काम गराउनुहोस्। तपाईँहरूलाई शुभकामना छ यसका लागि।
एकदम एकदम धन्यवाद। हामी चाहिँ गरिरहेछौँ र गर्छौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ बोलाएर आफ्ना कुराहरू राख्न दिनुभयो, मौका दिनुभयो। यहाँहरूको अझै उज्जवल सही संश्लेषण गर्ने र यो चाहिँ मिडिया सञ्चारकर्मीहरू राज्यको चौथो अङ्ग हो, एकदमै महत्त्वपूर्ण योगदान छ, हाम्रोभन्दा पनि यहाँहरूको योगदान छ। तुरुन्तै जनताको बिचमा यहाँहरूको कुराहरू पुग्छ। यहाँहरूले सही सही कुराहरू संश्लेषण गरेर यो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनमा सहयोग गरिरहनु भएको छ, गर्नुहोस्। र कतिपयले मिडिया सही मिडियाकर्मीहरू सञ्चारकर्मीहरूलाई बदनाम पनि गरेको छ। आफ्नो सम्मान पनि राख्न को निम्ति पनि मैले अन्य जो जसले जे जे गर्नु भएको छ नि नराम्रो काम गरेर सुझाव पनि दिन्छु। हस्, धन्यवाद।
हस्, यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।